अनिश्चितकालका लागि हवाई सेवा बन्द गर्ने चेतावनी दिएका वायु सेवा सञ्चालक संघले आफ्नो निर्णय फिर्ता लिएसँगै आन्तरिक उडानहरू नियमित सञ्चालनमा आएको छ। पूर्वनिर्धारित नियमित तालिका अनुसार नै नियमित उडान सुरु भएको वायु सेवा कम्पनीहरूले जनाएका छन्। बुद्ध र यति एयरलाइन्स लगायत निजी कम्पनीहरूबाट नियमित उडान सुरु भएको त्रिभुवन विमानस्थल आन्तरिक टर्मिनल शाखाले जनाएको छ। उपत्यका बाहिर तोकिएका विमानस्थलबाट सेवा सञ्चालन गर्न नागरिक उड्डयन प्राधिकरण क्यानले निर्देशन दिएपछि संघले हिजो उडान ठप्प पार्ने चेतावनी दिएको थियो। गृह मन्त्रालयका सचिवको समन्वयमा गैराती अबेर क्यानका पदाधिकारीसँग भएको छलफलमा वायु सेवा सञ्चालकहरूले उडान नरोक्ने सहमति गरेका हुन्। वायु सेवा सञ्चालक संघका प्रवक्ता योगराज कणेलले आजबाट नियमित उडान गर्ने र आफूहरूका मागबारे पनि छलफल जारी राख्ने सहमति भएको जानकारी दिनुभयो। व्यवसायीका माग सम्बन्धमा क्यानका पदाधिकारीसँग केही बेरमा छलफल गर्न लागि कणेलले जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दो चापका कारण उडान, पार्किङ, ग्राउन्ड ह्यान्डलिङ लगायतको समस्या भएको ठहर गर्दै क्यानले निजी जहाजलाई बाहिरका विमानस्थलमा राख्न निर्देशन दिएको थियो। सोही निर्णयको विरोध गर्दै वायु सेवा कम्पनीहरूले उडान नै रोक्ने चेतावनी दिएका थिए। हडताल गर्नेलाई अत्यावश्यक सेवा ऐन अन्तर्गत धरपकड गर्ने र वायु सेवाको इजाजत खारेज गर्ने सम्मको सरकारले चेतावनी दिएपछि वायु सेवा सञ्चालक संघ पछि हटेको हो।